लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त? त्यो सम्भव छ त? हामी जान खोजेको त्यतै हो त? होइन होला नि। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो देशले धेरै राजनीतिक आरोह अवरोहहरू बेहोरेको छ। राजतन्त्रको कालखण्डभन्दा पहिला राणातन्त्र, त्यसपछि राजतन्त्र, पञ्चायत हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। सबै व्यवस्था देखेका छौँ। पहिलेका व्यवस्थाहरू नदेखेका बहिनीहरूलाई, भाइहरूलाई भ्रमित गर्न सकिएला, तर इतिहासलाई समाप्त गर्न सकिँदैन। भ्रम एकछिनका लागि गर्न सकिएला, पहिले पहिलेका व्यवस्था गजब राम्रा थिए, लोकतन्त्र खराब व्यवस्थाका रूपमा आयो भनेर एकछिन भन्न सकिएला, तर लोकतन्त्रका विरुद्धमा कुनै धाराशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न सकिँदैन। यो अन्तिम सत्य हुन सक्दैन, एकछिनका लागि भ्रम हुन सक्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने लोकतन्त्र भनेको त्यो उन्नत, त्यो उदार व्यवस्था हो जसमा हामी यसको विकल्पका बारेमा छलफल गर्दैछौँ। म एकचोटि बडो ध्यानपूर्वक माननीय सभापतिजी मार्फत सम्मानित सदनको समितिको मान्य सदस्यहरूलाई, नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कुन व्यवस्थामा छौँ भने यसको विकल्पका बारेमा पनि छलफल गरिरहेका छौँ। अरू कुनै व्यवस्थामा सम्भव छ? लोकतन्त्रको उदारता, यसको गहराई, यसको विशिष्टता, यसको विशेषता हेरौँ, यसको पनि विकल्प छ भनेर कु गर्न खोज्दा, कु गर्दा सबैभन्दा पहिला सञ्चार गृहका माथि आक्रमण गरिएको थियो। त्यो लक्षण देखा परेको छ। छानी छानी सञ्चार गृहका माथि आक्रमण गरिएको छ। माननीय यसै समितिका सदस्य सन्तोष परियारजीको हामीले चर्चा गऱ्यौँ। उहाँको घर मोटरमा आगो लाग्यो। म दुःख पनि व्यक्त गर्न चाहन्छु, उहाँलाई पीडा भएको छ, अरू पनि सम्पत्तिहरू डढाइएको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने संविधान हामीले बहुत मेहनतले बनाएको हो र नेपाल 7 दशकमा 7वटा संविधान बनाउने देश हो। मैले के निवेदन गर्ने गरेको छु भने धेरै पुल बनाउने, धेरै सडक बनाउने, धेरै कलेज विश्वविद्यालय बनाउने कुरा राम्रा हुन्, धेरै संविधान बनाउने कुरा बेठीक हो। 7 दशकमा 7वटा, यो 7वटा संविधान हो। यो 7वटा संविधानले देखाउँछ हामीले कति ज्यादा राजनीतिक आरोह अवरोह अस्थिरता बेहोर्यौँ र यसपछि यो संविधान बनाएका छौँ जो तुलनात्मक रूपले संसारभरिका एउटा उन्नत संविधान छ। यसको समावेशिताको चरित्र, सङ्घीयताको चरित्र, गणतन्त्रको चरित्र, लोकतन्त्रको चरित्र संसारकै असल लोकतान्त्रिक संविधानमा हुने गुण र विशेषता बोकेको संविधान छ। यो संविधानलाई फालेर के गर्न खोजेका हौँ, कता जान खोजेका हौँ भन्ने कुरालाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। म यति मात्रै निवेदन गर्न चाहन्छु, किनभने हामी देशका प्रति सबै जिम्मेवार छौँ। म यो निवेदन गर्न चाहन्छु। हिन्दू धर्मको कुरा उठ्ने गरेको छ। म व्यक्तिगत रूपले पनि हिन्दू धर्ममा प्रगाढ विश्वास भएको मानिस हुँ। हिन्दू धर्म संसारको उत्कृष्ट दर्शनमा आधारित धर्म हो, त्यसमा पनि दुविधा छैन। तर हिन्दू धर्म जस्तो संसारको एउटा उत्कृष्ट धर्मलाई निकृष्ट राजनीतिका निमित्त प्रयोग नगरौँ, यति निवेदन गर्न चाहन्छु। के भन्छ हिन्दू धर्मले? एउटा श्लोक छ, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम। व्यासले 18वटा पुराण लेख्नुभयो, त्यो 18 पुराणको दुईटा मात्रै कुरा हो व्यासले भन्नुभएको। के हो त भन्दा परोपकाराय पुण्याय पापाय परपीडनम। यो हिन्दू धर्मको 18 पुराणको निचोड हो व्यासले भन्नुभएको। अर्काको हित गर्नु, हित सोच्नु, हित चिताउनु पुण्य हो, धर्म हो भने अर्कालाई पीडा गर्नु पाप हो, यति हो।
अनि मान्छेका घर बालेर जिउँदै घरभित्र मान्छे पोलेर अनि पुण्य भयो, मान्छेका सम्पत्ति आगो लगाएर पुण्य भयो। अनि के चाहियो त भन्दा हिन्दू राष्ट्र चाहियो। त्यसकारण यसरी दुरुपयोग नगरौँ, कुरा जे हो साँचो भनौँ। खालि मेरो यो पनि एउटा निवेदन हो। दुईवटा सभाको कुरा आएको छ, हो दुईटा सभा भएकै हो। एउटा सभा सभ्य थियो, आफ्ना कुराहरूलाई व्यवस्थित ढङ्गले राखिएको थियो, लोकतन्त्र सम्मत थियो, शान्तिपूर्ण थियो। हालाकि त्यो सभामा पनि सरकारको आलोचना भएको छ, सम्माननीय प्रधानमन्त्रीको आलोचना भएको छ, हाम्रो आलोचना भएको। मण्डप क्षेत्रमा गरिएको समाजवादी मोर्चाको सभा सभ्य थियो, राम्रो थियो, शान्तिपूर्ण थियो। यो सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, मैले नि आग्रह गरेको छु। भएको कुरालाई त भएको भन्नु पर्यो नि त। तर तीन कुलेमा त्यस्तो हुन सकेन। त्यसको विपरीत तीन कुनेको सभा अराजक थियो, अमर्यादित थियो, विध्वंसात्मक थियो, हिंसात्मक थियो र उसको उद्देश्य असल थिएन, त्यसमा दुविधा छैन। चेन अफ कमान्डको कुरा पनि उठेको छ। म के आग्रह गर्न चाहन्छु भने चेन अफ कमान्डमै सुरक्षा निकाय हिँडेको छ। सरकारको नेतृत्व, राजनीतिक नेतृत्व सम्माननीय प्रधानमन्त्रीले गर्नुहुन्छ, गृह मन्त्रालयको राजनीतिक नेतृत्व मैले गरेको छु। सुरक्षा निकायका प्रमुखहरूले केही मानिसहरूले बोलेर यता जानुस् र त्यता जानुस्, हामी छँदैछौँ भन्ने अभिव्यक्तिहरू गरेको छ। त्यसपछि निषेधित क्षेत्र तोड्ने काम भएको छ। त्यसपछि निषेधित क्षेत्र जोगाउनका लागि त्यो ठाउँको संवेदनशीलता हेरेर सुरक्षाकर्मीले अत्यन्त संयमित भएर अत्यन्त धैर्यतापूर्वक आवश्यक बल प्रयोग गरेको छ। यसको विस्तृत कुरा सुरक्षा निकायका प्रमुखहरूले भन्नुहुनेछ सम्मानित समितिमा। त्यसो भएको हुनाले त्यसरी सरकारले सभा गर्यो कि अश्रु ग्यास हानिहाल्ने भए त आजसम्म कति सभा भएका छन्, कतिमा हानिएको छ? जहाँ हिंसात्मक, अमानवीय, क्रूरता र अमर्यादित गतिविधिहरू गरिएका छन् त्यस ठाउँमा सुरक्षा निकायले सुरक्षा प्रदान गर्ने काम गरेको छ। होइन भने शान्तिपूर्ण भइरहेका सभामा कहाँनिर अश्रु ग्यास हानिएको छ र त्यहीँनिर हान्नु पर्थ्यो? छैन। सभा त लगातार भइरहेका छन् त, प्रदर्शनहरू त लगातार भइरहेका छन् त, अनि सरकारले जहाँ पाए त्यहीँ गएर अश्रु ग्यास हानिएको छ। त्यसो भएको हुनाले यो संविधान विरोधी गतिविधि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई समाप्त गर्ने गतिविधि गरेको कुरालाई त्यसबाट चाहिँ त बच्नका लागि त्यहाँ घटना के के भयो थाहा नभएको स्थितिमा, कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने जब मुलुकको फौजदारी कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यसका बारेमा छानबिन अगाडि बढिसकेका छ, आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोले थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ। यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि बढाउँछ। सरकारले नै छानबिन गर्छ। हाम्रो चाहिँ त रेगुलर क्रिमिनल जस्टिस सिस्टमले यसमा काम गर्छ। हाम्रो निरन्तरको फौजदारी कानुनी प्रक्रियाले यसमा काम गर्छ, गरिराखेको छ। तर म के आग्रह गर्न चाहन्छु भने छानबिन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, कुनै पनि आग्रह र पूर्वाग्रह प्रेरित हुँदैन। एक एकजना मानिसले गरेका कामहरूमा गम्भीरतापूर्वक अनुसन्धान गरेर निष्कर्षमा पुग्छ। जो मान्छे दोषी हुन्छ उसका माथि कानुनी कारवाही हुन्छ, जो मान्छे दोषी हुँदैन उसका माथि कारवाही हुँदैन। के मानिसहरू पक्राउ पर्नु भएको छ, पक्राउ पर्ने क्रम जारी छ। यहाँहरूले जिज्ञासा पनि राख्नुभएको छ दुर्गा प्रसाईजीको बारेमा। हो, दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, उहाँ पक्राउ पर्नु भएको छ र अनुसन्धान जारी छ। पक्राउ पर्ने क्रम पनि निरन्तर अगाडि जान सक्छ। को को मान्छेको भूमिका देखिन्छ त्यही अनुसार ढङ्गले अनुसन्धान हुन्छ, कानुनी कारवाही हुन्छ। म यति आग्रह गर्न चाहन्छु र फेरि अन्तमा एकपटक के निवेदन गर्न चाहन्छु भने लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजीलाई हामीले जुनसुकै भाषा, जुनसुकै शब्द, जुनसुकै किसिमले पनि, जनवैले आउनु पाउने भए त म पनि आउँथेँ होला नि। जनताले जा भन्यो यहाँ आएको छु, जनताले नजा भन्यो भने आउँदिनँ, सिधा कुरा छ नि। जाउँ, आफ्ना कुरा राखौँ, तर शान्तिपूर्वक राखौँ। त्यो वातावरण लोकतन्त्रले दिएको छ। त्यो वातावरण नभएको बेलामा एउटा कुरा हो, योभन्दा उदार, योभन्दा खुला वातावरण के हुन सक्छ? त्यसो भएको हुनाले म यति के निवेदन गर्न चाहन्छु भने यो संविधान, यो व्यवस्था जसका प्रति हामी सबै आबद्ध छौँ, प्रतिबद्ध छौँ, हामीले निर्माण गरेको संविधान हो। यो संविधानलाई च्यात्ने भत्काउने कुरा नगरौँ। यो व्यवस्थालाई थप सुदृढ राम्रो गर्ने कुरामै जाउँ भन्ने पनि म निवेदन गर्न चाहन्छु।